आएर आज भोटर कार्डमा आरसी चाहियो तपाईहरुलाई। हाम्रो अधिकार के हो हामीलाई थाहा छ। तपाईहरुले सिक्किमको अधिकार खोज्ने कोसिस नगर्नुहोस्। यहाँ को हो तपाईहरु सिक्किमको अधिकार खोज्ने? यहाँ जन्मियो भन्दैमा तपाईले हाम्रो सिवाई दिनु, एसएससी दिनु, सम्पूर्ण अधिकार दिनु, रिजर्भेसन दिनु। केही दिन अगाडि, गत 3 दिन अगाडि एउटा संस्थाको 32वां फाउन्डेसन डे मनाइरहेको हामीले देखेको थियौँ। सिक्किम जागरी बिहारी मञ्च भनेर जो संस्थाको नाम छ, त्यस संस्थाको 32औं स्थापना दिवसको दिन सरमसामा भएको हामीले बुझ्नमा आएको छ। त्यो दिन उक्त मञ्चबाट एकजना बिहारी मूलका नागरिक वीरेन्द्र प्रसाद भन्ने व्यक्तिले सिक्किमेहरूलाई त्यही मञ्चमा बोलाएर, हाम्रा सिक्किमका मन्त्रीगण, एमएलएगणलाई बोलाएर अभद्र शब्दहरू सिक्किमेप्रति लगाएकोमा हामी सबै सिक्किमेहरू खेद प्रकट गर्दछौँ र उहाँप्रति हामी यो दया मायाको भावना होइन, हामीले उहाँहरूलाई कहिले नराम्रो भनेको थियौँ, कहिले नराम्रो भनेको छौँ। सिक्किमेहरूलाई जहिले लालछना लाउने उहाँहरूको के छ उद्देश्य? आजभन्दा 3 वर्ष अगाडि एउटा बिहारीले सिक्किममा सिवाई हुनु हुँदैन भनेर दिल्लीको जन्तर मन्तरमा गएर कराउँछ। आज एउटा बिहारी सिक्किमकै धरतीमा उहाँको बिजनेस चलाएर चाहिँ आएर अहिले सिक्किमेलाई गाली गर्छ। ऊ को हो यहाँको? उसको यो गर्ने अधिकार छैन। अर्को दिन त्यसको तत्काल भोलिपल्ट त्यसै संस्थाका प्रेसिडेन्ट स्वामीनाथ प्रसादले भन्छन् उहाँ त हाम्रो कोही होइन, एउटा सिम्पल सदस्य मात्रै हो। सिम्पल सदस्य थियो, उसले गल्ती गरेको थियो भने त्यही मञ्चबाट उहाँले बोल्नु किन सक्नु भएन त्यो दिन? 9 तारिककै दिन उहाँले यो मान्छेले गलत बोल्यो, यसको हामी भत्सर्ना गर्छौँ भन्नु पर्थ्यो। तर जब सारा सिक्किमेले उहाँहरूको वक्तव्यलाई भत्सर्ना गर्नु थाल्यो, भोलिपल्ट आएर प्रेसमा गरेर यो मान्छेलाई हामीले संस्थाबाट निकाल्यौँ। त्यति सजिलो सिक्किमे होइन, त्यति सजिलो सिक्किम छैन। तपाईँहरूले यहाँ गरी खानु हुँदैछ, सिक्किमेले कसैले रोकेको छैन। आएर आज भोटर कार्डमा आरसी चाहियो तपाईँहरूलाई। हाम्रो अधिकार के हो हामीलाई थाहा छ। तपाईँहरूले सिक्किमको अधिकार खोज्ने कोसिस नगर्नुहोस्। यहाँ को हो तपाईँहरू सिक्किमको अधिकार खोज्ने? यहाँ जन्मियो भन्दैमा तपाईँले हाम्रो सिवाई दिनु, एसएससी दिनु, सम्पूर्ण अधिकार दिनु, रिजर्भेसन दिनु। कोनिकलले के गरे अरे, के गरे अरे? हामीलाई हाम्रो सिक्किमको कानुन नसिकाऊ। हामी 371F ले प्रोटेक्ट गरेको व्यक्ति हौँ, प्रोटेक्ट गरेको स्टेटमा हामी बस्छौँ। तपाईँहरूको अधिकार खोज्नुहुन्छ भने गएर बिहारमा खोज्नुहोस्, तपाईँ बिहारी हुनुहुन्छ भने। यहाँ आएर आफ्नो अधिकार खोज्ने कोसिस नगर्नुहोस्। सिक्किम सरकारले दिने त सहुलियतहरू त दिइरहेछ त तपाईँलाई, अहिले आएर फेरि तपाईँहरू बकबक गर्नुहुन्छ। त्यही संस्थाका सदस्यहरू त्यही मञ्चबाट ताली बजाइरहेका थिए अघिल्ला दिन, तिनै प्रेसिडेन्ट जेनरल सेक्रेटरी भनाउँदाहरू भोलिपल्ट आएर उनीहरू हामीले गल्ती आज देख्यौँ भन्ने। त्यही मञ्चमा हामीले देख्यौँ एकजना सिक्किमे खाँटी छोरा जो हुनुहुन्छ यसै एरियाका एरिया एमएलए दिले नामगेल सर, जसले तीबाट विरोध जनाउनु भयो त्यो कुरालाई हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सिक्किमका मन्त्री एमएलए यस्तो हुनुपर्छ। त्यही मञ्चमा अरू एमएलए अरू मन्त्रीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले त सायद विरोध जनाउनु भएन होला। भोट ब्याङ्क हामी हेर्दैनौँ, भोट ब्याङ्क नहेर्नुहोस्, हामी सिक्किम चाहन्छौँ र सिक्किममै आएर उहाँले आफ्नो पेसा चलाइरहेछ, दोकान चलाइरहेछ, अनि आज आएर अरे हाम्रै अधिकार माग्ने नगर्नुहोस्। सिक्किमीहरूलाई कति लालछना लाउनुहुन्छ तपाईँहरू। यदि तपाईँ अधिकार खोज्नुहुन्छ भने तपाईँको सिओआई एसएससी देखाउनुहोस् पहिला सिक्किममा। अर्को कुरा स्पष्ट रूपमा म भन्न चाहन्छु के सिक्किम बिहारी जागरण मञ्च सिक्किममा रेजिस्टर्ड संस्था हो कि होइन? हो भने सार्वजनिक गर्नुपर्छ उहाँहरूले। हामी रेजिस्टर्ड संस्था हौँ। 32 वर्ष भएछ उहाँहरूले चलाएको यो संस्था। को को छन् त्यहाँका सदस्य? हामीले त कुनै समाज रेजिस्ट्रेसन गर्नु पर्यो भने त सिवाई बुझाउनुपर्छ त ल डिपार्टमेन्टमा, जबकि उहाँहरूको सिवाई छैन। आज भोटर लिस्टमा खोज्नु हुँदैछ अधिकार भने त उनीहरू यहाँका होइनन्। यो कुरा त स्पष्ट रूपले जानकारी पाएको छौँ। र सिक्किम चाहिँ तपाईँहरूको कसैको टुणी खेल होइन। हामी पनि कानुनमा बाँधिएर बसेका छौँ, कानुनमा बाँधिएरै रहन्छौँ। र सिक्किम यस्तो स्टेट हो जहाँ चाहिँ 3वटा इन्टरनेसनल बोर्डरले घेरिएको छ। यो त म बारम्बार भन्ने गर्छु। त्यो इन्टरनेसनल बोर्डरमा यस्ता इलिगल प्रकारले आएर बिजनेस चलाए तापनि हामीले केही भनेको थियौँ। कति कुरा हामीले छुट दिएको छ, सिक्किमले छुट दिएको छ आउनुमा। हामी गएर बिहारमा एक कप चिया बचेर हेरौँ, त्यहाँनिर हामीले बेच्न पाउँदैनौँ, भोलि खेद्छ त्यहाँकोले हामीलाई। हामी त शान्त सिक्किममा बसेर तपाईँहरूलाई सबैलाई राम्रोसँग सबै मिलीभगत काम गरिरहेको थियौँ। एउटा कुट्ने, आज कुटे जस्तो गर्ने, एउटा रोए जस्तो गर्ने, यो सबैको मिलीभगतमा त्यो मञ्च कसरी प्रदान भयो? जबकि त्यो मञ्चमा उसलाई एकपल्ट सदस्यताबाट निकालिएको कुराहरू पनि जानकारी आयो बादमा आएर।
भने त्यस्तो व्यक्तिले चाहिँ बादमा आएर कसरी त्यहाँ स्पिच गर्यो? उसको त त्यहाँनिर त अलरेडी नाम थियो, उसले बोल्न पाउँछ भनेर। भोलिपल्ट आएर बोल्ने टाइमै दिएको थिएन। के कुनै मन्त्री बोलाएर चाहिँ त्यहाँ के केटाकेटी खेलेको हो? कुनै मन्त्री आएर बसिराख्नु भएको छ, एमएलए आएर बसिराख्नु भएको छ, कोही मान्छे जबरजस्ती गरेर बोल्छ, कुनै मञ्चमा बोल्दैन। यो उहाँहरूको षड्यन्त्र हो। सिक्किमप्रति षड्यन्त्र गर्नेहरूलाई हामी छोड्दैनौँ, सिक्किमेले छोड्दैन। र यति चाहिँ भन्न चाहन्छु, अब जति पनि यस्ता प्रकारले बनिएका यी बोल्दैछन् यी व्यक्तिहरू, यिनीहरूको पहिला जाँच होस् के यिनीहरूको सिवाई छ, एसएससी छ। सिक्किममा अधिकार भनेको त सिवाय एसएससी होल्डर हुने या त 1974 भन्दा अगाडिका व्यक्तिहरूको भोटर लिस्टमा नाम हुनेले मात्र अधिकार पाउँछ। तर आज बाउ आउँछ, भोलि छोरा आउँछ, पर्सि काका आउँछ, सबैको टुणी खेल बनाएर तिमीहरूले नै राज गरिरहेको छौ यहाँ। आज सिक्किममा तपाईँहरूले हेर्नुहोस् त, यहाँको सबैभन्दा ठुलो कन्ट्र्याक्टर कहाँको मान्छे छ, सबैभन्दा ठुलो बिजनेसम्यान कहाँको मान्छे छ? अनि यहाँको अधिकार पाएनौँ अरे हामीले, उनीहरूले त त्यो भन्दैछ, यहाँको सबै कुरा चाहियो अरे। के भोलिको दिनमा म टिकट लिएर आउँछु उठ्छु भन्न बेर्लाउँदैन यो वीरेन्द्र प्रसाद जस्तो व्यक्तिले त। जुन कानुन छ सिक्किमको 371 एफ, त्यो त हामीले जबरजस्ती तानेर ल्याएको होइनौ नि हौ। यो त भारत सरकारले हामीलाई दिएको संवैधानिक अधिकार हो। यसमा कसैले पनि औँला उठाउन खोज्छ, यो बराबरको कानुन बनाउन खोज्छ, आरसी बराबर अरे, भोटर कार्ड हुनेलाई आरसी अरे। संविधानभन्दा ठुलो त वीरेन्द्र प्रसाद होइन होला नि। यो भुक्नु लाउने को छ? यसको पछाडि को छ? षड्यन्त्रकारीहरू छ। त्यही मञ्चमा ताली बजाउनेहरू, भोलिपल्ट गएर प्रेस कन्फरेन्स गर्नेहरू, यिनीहरूको जाँच होस्। र यो बिहारी सङ्गठन चाहिँ सिक्किमबाट चाहिँ रेजिस्ट्रेड छ भने खारिज गर्नुपर्छ। जब सिक्किमेलाई लालछना लाउँछ भने सिक्किमको कानुनको मुताबिक चल्नुपर्ने हुन्छ उनीहरू, र हामीलाई कानुन नसिकाउनु भन्ने यो कुरामा जानकारी गराउन चाहन्छु। सिक्किमको पोलिटिक्समा आँखा गाडेर नहेर, सिक्किममा पोलिटिक्स गर्छ त सिक्किमेले गर्छ। यहाँनिर विभिन्न राजनीतिक दलहरू छन्, हामीले कसैलाई रोकेको छैनौँ, तर पोलिटिक्स भएन अरे, अस्ति राम्रो थियो अरे, आज नराम्रो भयो अरे, त्यो त हामी सिक्किमेले कसैलाई केही भन्छौँ भने अर्को कुरा हो नि। तिमीहरूले त जबरजस्ती भोट ल्याएर सारेर चाहिँ यहाँ बसेर आफ्नो अधिकार त तिमीहरूको बिहारमा खोज न, जबरजस्ती भोट ल्याउँछौ यहाँ राख्छौ अनि राजनीतिक अधिकार खोज्छौ। आज गलत छौ तिमीहरू नै, आज आएर सिक्किमेलाई गाली गर्ने कोसिस नगर। उहाँले भन्नुहुँदै थियो हामीलाई नन लोकल भन्छ अरे, अब भन्छौ नि त तिमीहरू नन लोकल हो, अहिले पनि भन्छु म एमजी मार्गमा उभिएर भन्दैछु, तिमीहरू नन लोकल हो, नन लोकलै भन्छु। लोकल हो भने सिवाय एसएससी देखाउ। त्यस ताकका मरुवारी बिहारीहरू पनि छन् जो चाहिँ लोकल छन्, उनीहरूलाई हामी सम्मान गर्छौँ जसको सिवाय छ, एसएससी छ। तर हिजो अस्ति आएर म सिक्किममा जन्मेँ भन्दैमा सिक्किमको अधिकार खोज्ने, जाऊ बिहारमा तिमीहरूको बन्डा खोज्नु, यहाँ सिवाय छ भने एसएससी छ भने यहाँ तपाईँहरूले पाउँछ, नभए केही पनि पाउनेवाला छैन। के तपाईँको सिवाय छ? हामी प्रश्न गर्दैछौँ। तपाईँको एसएससी छ? प्रश्न गर्दैछौँ। यो तपाईँहरूले सार्वजनिक गर्नुहोस्। बोल्दा बोल्दै खुन तातिएर आउँछ यस्ता व्यक्तिहरू देख्दाखेरि। उनीहरूले भन्छन् हामीले सिक्किममा स्वास्थ्यको सेवा पाएनौँ अरे, हस्पिटल बनिएको छ त, सोचेग्याङ हस्पिटल छ, नाम्चीमा छ, जोरथाङमा छ, जाऊ न ट्रिटमेन्ट गर, फ्रीमा डक्टर दिएको छ। तिमीहरूलाई अझै यहाँबाट सिक्किमको पैसा हामीले तिरेको सबै कुराको यहाँको सिक्किमको पैसा लिएर बाहिर विदेशतिर डक्टरकोमा जाने तिमीहरू अझै यहाँ आएर कमाइरहेछौ, हाम्रै भाग खोसिरहेछौ, हामी बोलेका छैनौँ भनेर तिमीहरूले हेपेको होला। हेप्ने कोसिस नगर्नु। मिस्टर वीरेन्द्र प्रसाद मात्रै होइन, यो बिहारीको जति पनि त्यो सङ्गठनका त्यहाँ सदस्यहरू थिए त्यस्ता त्यति बेला त्यो जग्गामा बसेर उनीहरूले ताली बजाइरहेका थिए भने उनीहरू चाहिँ अघिल्लो दिन ताली बजाएर भोलिपल्ट आएर चाहिँ त्यसको दुधको साँची बिरालो हुने कोसिस मात्रै गरेको यो सबैको षड्यन्त्र हो। अघिल्लो दिन उनीहरूको प्लान थियो र त उसलाई बोल्न दिएको थियो र भोलिपल्ट जबरजस्ती कसैले माइक खोसेर बोल्नु सक्दैन, त्यो पनि मन्त्री साहब बसिराख्नु भएछ, एमएलए साहबहरू र सरकारका सम्माननीय मुख्यमन्त्री, मन्त्रीगण, एमएलएगणलाई पनि म यति आह्वान गर्न चाहन्छु, तपाईँहरूको हृदय पनि दिले नामगेल सरको जस्तो बनाएर बोलिदिनुहोस् सिक्किमेहरूप्रति। यिनीहरूले हामीलाई टोक्दैछन् सिक्किमेहरूलाई। म मात्रै सिक्किमे होइन, हामी मात्रै सिक्किमे होइनौँ, तपाईँ पनि सिक्किमे हुनुहुन्छ। भोलिको दिनमा तपाईँको टाउकोमा पनि यिनीहरूले टेक्छन्। हामी सिक्किमेको टाउकोमा टेकिसके र त्यो दिन तपाईँलाई बोलाएर बेइज्जत गर्न बोलाएको हामी बुझ्छौँ। हाम्रो सिक्किमको नेताहरूलाई बेइज्जत गर्न यो बोलाउने को हो त? बोलायो भने गल्ती गरेको थियो त्यति बेला उनीहरूले स्वीकार गर्नु पर्थ्यो।
तर अहिले आएर भोलिपल्ट स्वीकार गर्ने हाम्रो गल्ती भयो भनेर यो बहुत ठुलो षड्यन्त्र हुँदैछ। सरकारले यसमा राम्रोसँग नजर पुर्याएर यदि यस्ता सङ्गठनहरू बनिन्छन् भने सिवाई होल्डरको सङ्गठन बनियोस्, बिहारीहरूको पनि हामी नाइ भन्दैनौँ, मडवारीहरूको पनि बनियोस् नाइ भन्दैनौँ। तर यहाँ हिजो अस्ति बिजनेस गर्न आएका उनीहरू किन आएका हुन्? यहाँ पहिला इतिहास राम्रो हेर्नुहोस्, इतिहास हेरेर बोल्नुहोस्। ट्रेडको लागि आएका थिए, तिब्बतसँग ट्रेडको लागि आएका हुन् पहिलो व्यापारीहरू उनीहरू। र आज आएर आफ्नै दोकान यहाँ हरेक कुरा गरेर पनि के सिक्किममा हामीले देखिरहेछौँ न, मेयरलाई दिएको छ जग्गा, उपमेयरलाई दिएको छ, गभर्नर हुनुहुन्छ, हरेक व्यक्तिलाई हामी जग्गा दिइरहेछ, कोही बोलेको छैन। सिक्किमे चाहिँ यस्तो भइसक्यो कि यहाँ चाहिँ लाटै लाटा बस्छ, हामीले गएर जे गर्दा पनि हुन्छ भनेर आज हजारौँको सङ्ख्यामा उहाँहरूले नै भन्दै थियो, वीरेन्द्र प्रसादले भन्दै थियो को फाल्टु बिहारीहरू आएको छ भने, खेराना बिहारीहरू हो भने हामीलाई के सुनाउँछौ? तिमीहरूकै रेजिस्ट्रेसन राम्रो छैन, तिमीहरूकै घर बिहार हो अनि अझै बिहारी आयो भन्ने। जब तपाईँ आफै ठिक हुनुहुन्न भने जाँच गर्छौ भने मेरो सिवाई जाँच गर आऊ, मेरो बाउ बाजे पुर्खा यहाँको हो र त आज म बोल्दैछु। तर तपाईँ आफै बिहारको व्यक्ति हुनुहुन्छ भने तपाईँ आएर सिक्किमेलाई कानुन सिकाउने कुरा नगर्नुहोस्। हामीलाई विशेष मन दुखेको कारण चाहिँ सरकार सिक्किमेले बनाउने हो, बिहारीले आएर सरकार नबनाइदेऊ, यहाँ सिक्किमेले सरकार बनाउँछ। यदि तपाईँ लिगल मान्छे हुनुहुन्छ भने, तपाईँहरू कोही पनि लिगल मान्छे हुनुहुन्छ भने तपाईँहरूले आएर आफ्नो अधिकार खोज्न सक्नुहुन्छ, तर इलिगल मान्छे आएर यसरी अगाडि नबोलिदियोस् भन्ने आह्वान गर्दै र विभिन्न सङ्घ संस्थाहरू सिक्किममा छन्, उहाँहरूलाई पनि अगाडि आएर यो कुराको भत्सर्न तपाईँहरूले पनि गर्नुहोस्। हामी वीरेन्द्रको मात्रै विरोधमा गएको होइनौँ, यी सम्पूर्ण षड्यन्त्रकारीहरूको विरोधमा हामी जान्छौँ, जानेछौँ, गइ नै रहनेछौँ। किनभने हामीलाई सिक्किमको माया छ, सिक्किमेप्रतिको माया छ। त्यसले गर्दा यो कुराको गम्भीरतापूर्वक सिक्किमेले जाँच गर्नुपर्छ, सिक्किम सरकारले जाँच गर्नुपर्छ। भोट भन्ने कुरा सिक्किमेले दिएर पनि जिताउँछौँ है, हामी सरकार बनाउँछौँ, बिहारीको भोट बिना पनि हामी सरकार बनाउँछौँ, तिमीहरूकै भोट चाहिन्छ भन्ने छैन हामी सिक्किमेलाई। हाम्रो यही मुद्दा हो। अहिले भर्खरै मात्र केही दिन अगाडि मैले यो कुरा दोहोऱ्याउन चाहेँ, मैले नै प्रेस कन्फरेन्स गरेर भनेको थिएँ सिक्किममा एसआर हुन्छ भने 13 अप्रेल 1974 जब भोट भएको थियो त्यो भोटर लिस्टको आधारमा या त एसएससी सिवाई होल्डरको आधारमा एसआर होस् भनेर हामीले कुरा राखेको थियौँ। यही कुरालाई अगाडि राखेर हाम्रो सिक्किममा भोट हुनुपर्छ, यस्ता यी षड्यन्त्रकारीहरूको भोटदेखि लिएर हरेक कुरा यहाँबाट खारिज गराइदिया जाओस् र यो जुन संस्था छ यसको राम्रोसँग पञ्जीकरण छ कि छैन, के छ कसो छ सम्पूर्ण रूपले जाँच गरेर यी दोषीहरूमाथि कारवाही गरिदिया जाओस् भन्ने माग गर्दै जय सिक्किम, जय सिक्किमे जनता।
उहाँको मेन डिमान्ड सिवाय मागेको होइन है, तर उहाँले चाहिँ जस्ट गरी खानुको लागि दिनु भन्ने डिमान्ड थियो र अब भारतको संविधान अनुसार जहाँ पनि गएर गरी खान पाइन्छ भन्ने एउटा कुरा पनि आइरहेको छ, त्यसलाई कसरी
हेर्नुहोस्? भारतको संविधान भारतमा चल्छ है, हामी सिक्किम भारतमा गाभिएको हामीलाई लगिएको छ 1975मा र त्यति बेला पनि हामीलाई सम्पूर्ण रूपले 371F को पेपर हामीले जबरजस्ती तानेर लिएका होइनौँ, हामीलाई दिएर तपाईँहरूको यो कानुन सुरक्षित छ भनेर लगिएको छ भने त्यही कानुन मुताबिक त सिक्किममा दोकान पट्टा गर्नुको लागि सबै कुरा गर्नुको लागि त सिवाई चाहियो, एसएससी चाहियो, तर पनि सिक्किम सरकारले छुट दिइरहेछ। अहिले आरसीको कुरा छ है, आरसीसम्म दिइरहेको छ। हामी त मान्छौँ, तपाईँले हेर्नुहोस् सरला कमिटी गठन भएको थियो, जब सरला कमिटीको रिपोर्टमा नै भनिएको छ, त्यो रिपोर्ट सबै सरकार समक्ष पनि पुगेको छ, यसलाई इम्प्लिमेन्ट गरिदिनुहोस् त। आरसी चाहिँ एकदमै 95% चाहिँ गलत तरिकाले बनिएको छ, यसमा जाँच गर्दै पनि छर्लङ्गै हुन्छ। जो सही छ उसले पाओस्, हामी नपाओस् भन्दैनौँ। तर यहाँ आएर उनीहरू के का लागि आए? हजुरको प्रश्नको मुताबिक म जवाब दिँदैछु, उनीहरू त बिजनेसकै लागि मात्रै त हो नि त उनीहरूले पाउने। आएर यहाँ राजनीतिक हक खोज्ने, यहाँबाट कुनै के फेसिलिटी खोज्ने, यहाँको के अरे कोटा खोज्ने, यो सबै खोज्नु त आफ्नो जग्गामा जानु पर्यो नि उहाँहरूले। उहाँहरू त यहाँ त बिजनेसको लागि आएका छन्, बिजनेस गर, हामीले रोकेका छैनौँ। तर यसरी हाम्रै मान्छेलाई गाली गर्नु, हाम्रै जग्गामा आएर बिजनेस गर्नु। आज अरुणाचलमा हेर्नुहोस् त, त्यहाँका लोकलहरूले के गर्दैछन्? आफ्नो स्टेट बचाउनु हो, आफ्नो भुँडी भर्नुको लागि त गरेका छैनन् नि उनीहरूले पनि आफ्नो स्टेट। त्यही कारण हामी भन्छौँ सिक्किममा आइएलपी लागू हुनुपर्छ। आइएलपी लागू भएको भए यो केही पनि हुने थिएन। अब आइएलपी हुँदैन भने चाहिँ 1974को भोटर लिस्टको नाम र सिवाई एसएससी हेरेर तपाईँहरूले हेर्नुहोस्, भोलिको दिनमा सर्वविदित हुन्छ कि यहाँनिर के भएको थियो, कसो भएको थियो, कस्तो हुन्छ। त्यसले हामीलाई आइएलपीको जरुरतै पर्दैन त्यति बेला चाहिँ।
लालछना लगायो भन्नुहुँदैछ है, त्यो सम्बोधनमा कहाँनिर चाहिँ तपाईँलाई लाग्छ कि सिक्किमेलाई चाहिँ लालछना लगायो?
हजुर, सिक्किमेलाई लालछना लगायो भन्ने मेरो उद्देश्य के हो भने, जब उहाँले एउटा मञ्चबाट बोल्नु हुँदैछ, बिहारी जागरण मञ्चको मञ्चबाट बोल्नु हुँदैछ, हामीलाई यस्तो दिएन त्यस्तो दिएन, उहाँहरूको जबकि अधिकारै छैन त्यो पाउने, होइन। सिक्किमेले यस्तो गर्यो, उहाँहरूलाई राजनीतिक अधिकार दिएन। आफ्नो अधिकार त आफ्नो जग्गामा खोज्नु पर्यो नि, हामीले अर्काको जग्गामा आएर अधिकार खोजेर त हुँदैन।
बट मैले अघि सोध्नु खोजेको, भारतमा बसेपछि त जहाँ पनि गएर गरी खान पाउँछ है, त्यहाँको अब सबै गर्नु राइट पाउँछ नि त, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, उहाँहरूलाई हामीले रोकेको छैन नि, बिजनेस गर्नु त रोकेको छैन। उहाँहरूले त आएर राजनीतिक हस्तक्षेप गर्न खोज्दैछन्। यहाँनिर राजनीतिक हस्तक्षेप गर्नु पाइँदैन हजुरहरू, तपाईँहरूले औ बिजनेस गरेर हामीले रोकेको छैन कहिले पनि। भने त अघि नै मैले यहाँको सबैभन्दा ठुलो कन्ट्र्याक्टर को छ, यहाँको सबैभन्दा राम्रो काम बिजनेस गर्ने मान्छे को छ, उहाँहरू नै हुनुहुन्छ त। हामीले रोकेको छौँ? कहिल्यै रोकेको छैनौँ। हाम्रो भनाइ यति हो, हाम्रो अधिकार हामीसँग सीमित छ, तपाईँहरूको अधिकार तपाईँहरूसँग सीमित छ, तर हाम्रै भाग खोज्ने चाहिँ काम नगरिदेऊ।
Political right.